नेपालीले वीर बहादुर मात्रै कमाएको छैन। हामीले एउटा साहसी दृढ विश्वासको साथ त्यति मात्र होइन, नेपाल र नेपालीको लागि गौरव इतिहास कायम गर्न सफल गरेकी पलेसा गोवर्धनलाई नेपालले एउटा पदक मात्र होइन, नेपाललाई शिर उच्च राख्नमा अहम भूमिका खेलेको छ।
नेपाली खेलकुदको एउटा सपना थियो, त्यो सपनालाई विपनामा परिणत गरिदियो। आज त्यो विपनामा परिणत भएको दिन हो। त्यसैले हामीसँग खुसी र हर्षको मात्र क्षण छ। हामीलाई थाहा छ यहाँसम्म आउनका निमित्त धेरै हन्डर ठक्करहरू खाएका छन्, धेरै उतार चढावहरू बेहोरेका छन्। एउटा गतिलो आकारको ढुङ्गा बन्नका निमित्त कति धेरै बाढीमा, कति धेरै ठक्कर खाएर, कति धेरै पल्टिँदै फेरि उठ्दै फेरि पल्टिँदै, कहिले पाखामा पुग्दै फेरि कहिले भड्कालोमा आउँदै हो, यस्तै भयो।
टार्गेट हाम्रो गोल्ड मेडल थियो। मलाई लाग्छ मेरो हिसाबले गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेको थियो। हामीलाई बिचमै रोकियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामीले चाहिँ अब पलिसाले मलाई के भने अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो, रिपाचे बाँकी छ भन्दै अब रिपाचेमा हामीले जसरी पनि ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। र विशेष गरी चाहिँ अब पलिसालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म, जुन उसले चाहिँ मेहनत गर्यो, सङ्घर्ष गर्यो र पलिसाको बुवा मम्मीले, ड्याडी मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो मेडल चाहिँ अहिले तपाईँहरूको लागि हो, यो सम्पूर्ण नेपालीहरूको हो।